Hello.
Hi, thank you, thank you. के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि हजुर?
म पनि सन्चै छु।
ए, खाना खानुभयो?
खाएको, आफूले खायो?
खाइसकेको।
ए, के छ त नयाँ नौलो खबर?
सबै ठिकै छ। अनि हजुरको?
मेरो पनि ठिक छ। कहाँ हो तिम्रो घर?
मेरो घर सुनसरी।
सुनसरी हो? कता, इनरुवातिर हो कि के हो?
हजुर। अँ, इनरुवा छेउै हो, चक्करघटी भन्ने ठाउँ हो हुन चाहिँ, तर
ए, चकरघटीमा हो।
जोइन गर्नु, मैले डायलिसिस गरेको गरेको छु दिनदिनै।
हजुरलाई एआई भनिराख, होइन भनिदिनु त एकचोटि।
एआई?
हजुर।
अँ, तपाईँलाई एआई भन्दैछ, होइन भनिदिनु न। गाइज, म एआई होइन भन्नु न।
नाइ नाइ, म एआई होइन, म एआई होइन। यो साधनाले मलाई बोलाइन्, साधनाको म घर आँगनमा पुगेको छु। इनरुवाको सम्पूर्ण हो क्या, इनरुवातिर
तिनचोटि रिजेक्ट हुँदा हुँदा बल्ल बल्ल लिनुभएको छ।
चकरघट्टीको सम्पूर्ण मेरो मलाई माया गर्नुहुने सम्पूर्ण मेरो चकरघट्टी निवासीहरू जति पनि जना हुनुहुन्छ, सबलाई माया छ है राजाहरू, सम्पूर्णलाई। साधनाको गाउँतिरबाट हो क्या, सबैलाई माया छ।
जे हो, सबजना अब एआई भन्ने होइन।
ल।
एआई भन्नु भएन।
ल ठिक छ, यता यता सुन, म अब निस्किन्छु। टुल्लु बाबु यता आइज त।
ल ल दाइ, म आएँ।
है ल। ओए, तेरो म मुखमा हानौला है, तेरो म मुखमा हानौला।
अँ दाइ, त्यो के भन्छन्? हजुर, त्यो के भन्छन्, हाम्रो दिपेश सिंह ठकुरीजी हुनुहुन्छ, हाल चाहिँ उता धनगढीदेखि हो दाइ।
अँ।
अनि त्यसपछि के भन्छ, उहाँको चाहिँ मलाई सबै फाइलहरू पठाइदिनु भएको थियो। उहाँको चाहिँ के भन्छन्, मृगौला दुइटै उ भएर ड्यामेज भयो। अनि ड्यामेज भइसकेपछि अनि साथमा बोतलहरू खेर्दै त्यो गर्दै गरिरहेको छु, मलाई डायलिसिसले जतिखेर पनि हान्न सक्छ भनेर रात दिन रुँदै फोन गर्दै रुँदै फोन गर्दै गरिराख्नु भएको थियो हाम्रो दिपेश सिंह ठकुराजीले।
अँ। अँ।
त्यही भन्दै हुनुहुन्थ्यो अघि।
अनि
ए, यहाँ हुनुहुन्छ एकदम हाम्रो।
दाइ नमस्ते दाइ।
नमस्ते नमस्ते दिपकजी, दिपक सिंह ठकुनाजी नमस्ते यार। के छ राजा?
ठिक छ दाइ, हजुरको के छ दाइ सर?
मेरो पनि ठिक छ राजा, मेरो एकदम ठिक छ। कहाँ हो घर हजुरको?
मेरो घर सुदूरपश्चिम दार्चुला दाइ, मेरो सुदूरपश्चिम दार्चुला हो।
दाइ त केही नै कि भाइ होला कि म दाइ काहीँ भन्न हो यार, दाइ नै दाइ दाइ होइन म।
अनि सुदूरपश्चिम दार्चुला दुर्गम क्षेत्रमा पर्छ मेरो घर।
कति भयो एज? एज कति भयो हजुरको?
30, 31 वर्ष भयो दाइ, 30-31 वर्ष।
ए, त्यसो भए भाइ नै हो।
31 वर्ष।
ए, जिस्किएर हो यहाँ, दाइ नै हो मेरो। यता सुन त, ए बाबु टुल्लु। ठिक छ। अँ, दिपक दा।
हजुर सर।
के अरे, काम कि कसरी जोइन भइसक्यो टुल्लुसँग?
दाइ यो म अस्ति जोडिराख्दै त्यही भएर हजुरहरूप्रति विश्वास लागेर धेरै आशा बोकेर आएको दाइ। म दार्चुला घर हो, यहाँ धनगढीमा डायलिसिस गराउँछु, दुइटै फेल मेरा यहाँ किन्ने।
अँ, कहाँ हो परिवार, कहाँ छ नि त फ्यामिली?
परिवार उहाँ पहाडमा छन् दाइ, यहाँ छैनन्, यहाँ कोही पनि छैन। मेरो आमा बुवा हुनुहुन्छ, बुढा हुनुहुन्छ, अरूसँग खासै सम्पर्क छैन मेरो परिवारसँग।
अँ। अँ।
त्यही हो, यहाँ डायलिसिस गराउँछु, 1.5 वर्ष जति भयो दाइ मलाई डायलिसिस गराइरहेको।
अँ।
आज बिहान डायलिसिस गराएर हल्का अहिले यत्तिको भएको छ, यो अहिले सुन्ने घटेको छ यतिको।
अँ।
हुन्छ। आज डायलिसिस यो बिहान, त्यही भएर आज हल्का बोल्न सक्ने, यताउता हिँड्न सक्ने भएको छु, नत्र हिँड्न सकिँदैन, बोल्न सकिँदैन, यसरी बस्न सकिँदैन, यहाँ दुख्छ।
ठिक छ ठिक छ, मलाई पठाइछ होला, मलाई त्यो आफ्नो डकुमेन्टहरू यता पठाउनु होला, कुरा गरौँला है।
हजुर।
है।
हजुर दाइ, सुदूरपश्चिमको, हजुर दाइ, सुदूरपश्चिमको मान्छेलाई त कसैले हेर्न नहेर्ने रहेछ दाइ। तपाईँले मात्र सुदूरपश्चिमको मान्छेलाई हेर्ने भनेको जताततैको तपाईँले
नाइ नाइ, म त्यस्तो है छोड, यो सुदूरपश्चिम सुदूर पूर्व यो उत्तर दक्षिण केही नभन है राजा। म सब ठाउँको लागि उस्तै उस्तै माया गर्ने मान्छे हुँ।
हजुर दाइ, तपाईँले मात्र हो दाइ गर्ने, अरू कसैले गर्दैन दाइ, त्यसरी कसैले हेर्दैन दाइ। हजुरले बाहेक कसैले त्यसरी हेर्दैन, त्यही भएर हजुरप्रति हजुरलाई भगवान् सोचेर भगवान् ठानेर म हजुरसँग जोड्नु हुन पाएँ।
नाइ नाइ, ठिक छ कि ठिक छ। यता सुन, यता सुन, यता सुन, ठिक छ।
म फेरि अब यता अर्को एकजना पनि पेसेन्ट छन्, उनलाई पनि हेर्नुपर्ने छ एक दिन। म मिलाएर हजुरहरूलाई गरौँला, केही छैन, ए केही पनि भएन, बुझ्या भयो, केही पनि भएन। मलाई आफ्नो डकुमेन्टहरू पठाइदिए है।
हजुर हजुर दाइ, हुन्छ दाइ,
कुरा गर्ला। ए त्यो छोडा, ए छाडा, ए हात साथ जोड्ने हात छाडा, नाइ नाइ है।
हुन्छ दाइ, गरिदिनु होला।
मलाई फोन गर्नु, मैले फलो गरेको छु, मैले फलो गरेको छु, मलाई उ गर्नु है।
हजुर हजुर दाइ,
मैले फलो गरेको छु, मलाई म कन्ट्याक्ट गरौँला अहिले हजुरसँग है दिपकजी।
बलोटको लागि,
हजुर दाइ, हजुर
ल
बलोटको लागि।
राम्रोसँग बस्छु, राम्रोसँग बस्छु है।
हजुर दाइ।
ल
भाइ भन्।
को हो नि त साइडमा
दिदी
आयो है, खै कहाँ गयो नि त दिदी?
दिदी।
भाइ नमस्ते।
नमस्ते नमस्ते, कहीँ त बसन्छौ धनगढी, कहीँ त बसन्छौ त?
धनगढी यहाँ तारानगर बस्छौँ भाइ, रेड क्रसको यहाँ नजिकै।
ए कुन हस्पिटलमा भइरहेछ उपचार?
यो नवजीवनमा हो भाइ, सरकारीमा पहिला 81 नवजीवनमा लाग्यो, नवजीवनमा त डायलासिस त फ्री गरिदिनन्। डायलासिस फ्री छ, हप्ता पहिला 3 दिन हो, अहिले 2 दिनमा झरेको छ। अनि अब यहीको यहाँ म बाहेक अरू कोही छैन, मेरो पनि भाडामा हो, यहाँ भाडामा बस्छु म पनि। अनि दुई सानो सानो बच्चा छन्, एउटा 3 वर्षको, एउटा 5 वर्षको बच्चा छ, छोरा छ उसको। आमा बाउ बुढा छन्, घरतिर पनि अब त्यसरी यतातिर आएर हेर्ने, यसलाई डायलासिस गर्ने, खाना खुवाउने, हस्पिटल लग्ने, उसलाई हप्ताको 2 दिन, महिनाको 2 पोका ब्लड चाहिन्छ उसलाई चढाउनु पर्ने।
हजुर
अनि त्यो मुटु पनि पानी अलि पानी खानु हुँदैन उसले, पानी अब दिनमा एक पाउभन्दा बढी पानी नखा भनेको छ। अब उसले धेरै प्यास लाग्छ, धेरै तड्किन्छ पानी।
ठिक छ ठिक छ दिजु, यता सुन्छु, यता सुन्छु, म गरौँला है। म त्यो हजुरहरू मलाई ऊ पठाइसक्यो के अरे त्यो डकुमेन्ट पठाउनु होला, म गरौँला कि है।
हजुर भाइ, म त भाइको यति धेरै भयो हेर्न लाग्यो, अनि उसकोमा टिकटक पनि नखुल्याएको थियो। मैले पहिल्यैदेखि भाइसँग जोइन गर, भाइसँग जोइन गर, हाम्रो भगवान् भनेको अहिलेको यो नेपाल
ए तेरिका त्यस्तो कसो नभन, मलाई बहुत लाज लाग्छ, त्यसो नभन।
भाइ लाज साँच्ची कुरा, ब्लडको लागि के भाइ, यो यसलाई ब्लड पाउँदैन कि।
कुन ब्लड हो?
अनि ग्रुप त अब यसको त ओ पोजिटिभ हो के हो, तर ब्लड त जुन भए पनि हुन्छ, उसलाई रेड क्रसमा एक्सचेन्ज गरिदिन्छ। महिनाको 2 पोका ब्लड चाहिन्छ। अनि त्यो ब्लड अरूले डोनेसन गरेको ब्लड पनि चेकअप गराउनको लागि 1250 रुपियाँ लाग्छ कि एकचोटि चढाउँदाखेरि चाहिँ। अनि यति गाह्रो भएको छ अहिले। अब यहाँबाट मैले मेरो पनि फेरि म पनि भाडामा, मेरो पनि 3वटा बच्चा छ। अब श्रीमानमा कामबाट
ठिक छ ठिक छ, यता सुन्छु न, यता सुन्छु, यता सुन्छु। हजुरहरू धनगढी होइसिन्छ होइन? धनगढी त आफ्नै ठाउँ हो राजा, र आफ्नै गाउँ हो, बुझ्यो नै? जति पनि जना छौ धनगढीका, जति पनि जना छौ, यो दिपकजीसँग कन्ट्याक्ट गरेर उहाँलाई यसो ब्लड स्लडको कमी कमजोरी नहोस्, हाँ। रगत बगाउँछौ, झगडा सगडा गर्दाखेरि खुन खराबा हुन्छ, यताउति हुन्छ, धनगढीको नाम धेरै आउँछ राजाहरू, बुझेन? त्यस्तो ठाउँमा होइन कि यस्तो ठाउँमा देऊ रगत सगत यताउति ब्लड डोनेसनहरू क्याम्पेनहरू गरेर जो जो पनि छौ सुन्न लागेको छौ, जति पनि जना छौ केटाहरू सबजना गइहाल है, दिइराखेर रेड क्रसमा सम्झेर।
पहिला त पुलिसहरूले दिएको थियो, यताउता गरेको थियो। अब अहिले त ब्लडै नपाएर यहाँ एकजना यहाँ साइडमा हामीसँग यही घर बस्ने भाइ छ नि, त्यो भाइले 2-3 चोटि दिइसक्यो। अब ती कति दिन नहुन्जेलसम्म फेरि नमिल्ने रहेछ कि दिन त्यहाँ पनि। अनि अब ब्लडै नभएर त्यहाँबाट पुरै गाँठा पर्ने, यो यस्तो के यो खुट्टाको भागहरू गाँठा पर्ने, त्यो नसाहरू खुम्चिने रहेछ कि ब्लड नहुँदाखेरि। अनि यो खाटमा सुत्दैन, यो 6 महिनाभन्दा बढी भयो यो भुइँमा बसेर यस्तै घोप्टेर मात्र सुत्छ रातभरि, खुट्टाहरू बाउडिने ब्लड नहुँदाखेरि। महिनामा कहिले दुई पोका कहिले 3 पोका चढाउनु पर्ने, अनि ब्लडै नपाएर त्यस्तो अवस्था भयो भाइ। अनि त्यही भएर मैले भाइलाई अरू के नभए पनि ब्लडकै लागि भए पनि तँलाई 2 दिन बाँच्नलाई भए पनि भाइसँग जोइन भयो, तँ जसरी पनि गर, जसरी तँ जसरी पनि गर भनेर। अनि यसले लगभग 1.5-2 महिना भयो टिकटक खोलेको। अनि त्यो भाइ टुल्लु भाइसँग जोइन भएर अनि बल्ल आज हजुरसँग आजको दिन भेटेछु रहेछ कि।
नै नै केटाहरू अब त नै नै बहुत दिलदार छन् उताका केटाहरू, सबजना आउने हुन्। अब हजुरसँग कन्ट्याक्ट सन्ट्याक्ट त्यहाँ कन्ट्याक्ट नम्बर सम्बर छोडिदिनु होला, केटाहरू आउँछन्, ब्लड स्लड दिन्छन्, केही नै बारे बहुत छन् मान्छेहरू उता, बहुतै छन् के है। कुन ग्रुप ओ पोजिटिभ ग्रुप हो केटाहरू कोही छौ होइन, ब्लड डोनेसन यताउति क्याम्पेनहरू यताउति गरेर राख्छन्, उहाँ दिजुहरूलाई दाहरूलाई लिनु गर्नु होला, टेन्सन सेन्सन केही नल्या, हाँ भइजाने हो सब कुरा
हजुर भाइ,
है, राम्रोसँग बस्नु होला। अरे क्या रुन्ना छ तेरी तम्रा।
हुन्छ हुन्छ भाइ। नै अब हजुर, कसरी जोइन भयो क्या हजुरसँग म त।
ठिक छ, ठिक छ, ठिक छ। नाइ नाइ नाइ, ठिक छ, राम्रोसँग बस। म मेसेजमा कुरा गर्ला है।
हजुर हजुर।
ल।
दाइ।
कहाँबाट हो भाइ यो? ला धुन राखेको छैनौ यो जर्सी?
अरे दाइ, तपाईँ जर्सी छोडिदिनु, तपाईँ कहाँबाट हो लाइफमा ल?
तिम्रो जुङ्गा त मुखभित्रै छिर्न थाल्यो त के हो? ए यता सुन्नु त भाइ राजा, कहाँ हो तिम्रो घर, कहाँ हो?
म सुदूरपश्चिमको हो क्या। तपाईँ महेन्द्रनगर होइन?
सुदूरपश्चिम कहाँ हो?
अत्तरिया। ला, कहाँबाट हो अरे?
अत्तरिया हो? म त यता मेरो पनि घर उतै त उतै हो, तर यो जर्सी धुन राखेको छैन अहिलेसम्म?
ए। कहाँ धुन राख्नु नि, मेस्सीको फ्यान आएर हुन्छ तर यो।
नाइ नाइ, ठिक छ, ठिक छ, लभ छ है मेरो भाइलाई, love you, love you. Okay, कहाँ सुन त, कति वर्ष भयो तिमी?
यस।
कति वर्ष भयो?
जस्ट 19 मात्रै हो।
ओए ओके, कहाँ त्यतै बस्छौ? कहाँ उतै बस्छौ? म उतै अतरै बस्छौ?
अँ, अत्तरीमा बस्छु। दाइ, तपाईँ कहाँ हो भने तपाईँ काठमाडौँ हो कि उतैतिर हो?
ओए तिमी गिटार सिटार राखेर गिटार सिटार यताउति गरेर के गर्न खोजेको तिमी? चुम्बक बन्न खोजेको कि? एकचोटि सुनौँ त।
होइन होइन, चुम्बक होइन, यो म राख्न लाएको थिएँ। कहाँ चुम्बक बन्नु?
बजाऊ है भन्दैछु, बजाऊ। तिमी त्यहाँ पुरा केटीहरू आएको बेलामा यसो गिटार सिटार दिइहाल्ने होला, यस्तो टक्क दिएर गर्दै थियो होला। हेरौँ त खै, अर्जेन्टिनाको फ्यान्स यसो एउटा गीत पनि यसो गुनगुनाउ त।
अरे दाइ, यहाँ कहाँ गाउनु, म त यहाँ हात खुट्टा काम लाख। तपाईँ रियल हो र?
अब बिटी दिन थाल्यो है फेरि भाइ। लभ छ है मेरो भाइ, लभ you Manish.
ला।
राम्रोसँग बस ल भाइ राजा, take care, okay, love you.
एकदम एकदम, सेम टु you.
ल ओके मेरो भाइ।
ल।